संस्कृति पार्क, सुम्निमा पारुहाङ र कोकाहा खानेपानीको बारेमा अख्तियारमा उजुरी परेछ। विकास किन गरेको र श्रमदान किन गरेको भन्ने रहेछ। अनि बदमासहरू अब उत्तर खतरा लेख्नेछु पख भनेर यहाँ तपाईँहरूले देख्नुभयो होला। यो चाहिँ हाम्रो अहिले धरानका नगर प्रमुख मेयर साहबले एउटा स्ट्याटस लेख्नु भएको रहेछ साथीहरू। र यो के छ भने नेपालमा नि अलिकति फरक प्रकारले कसरी बुझ्न आवश्यक छ मैले देखिरहेको छु भन्दाखेरि चाहिँ यही चिज हुन्छ क्या। यहाँनिर काम गर्छु भन्यो भने मुद्दा मात्रै लाउने, यहाँ यो देश किन बनेन भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो। 2 वर्ष 6 महिना है, 2 वर्ष 6 महिना चाहिँ अब भनौँ न मेयर साहब अहिले तपाईँको चाहिँ कार्यकाल उहाँको भएको छ। 2 वर्ष 6 महिना कुरियो, अब आन्दोलन थोत्रे गाग्री सुरु हुनेछ। धराने जनताले मलाई त्यसै नगर प्रमुख बनाएका होइनन्, म त्यसै प्रमुख बनेको होइन। I will do everything for my people who trusted me and voted me भन्नुभएको छ। जसले मलाई चाहिँ समर्थन गरे, जसले मलाई चाहिँ विश्वास गरे र जसले मलाई मत दिए, म त्यसको निम्ति चाहिँ म केही न केही गर्छु भनेर। त्यही भएर 2 वर्ष 6 महिना अहिले निरन्तर श्रमदान पनि भइरहेछ साथीहरू। अब कुरा के अलिकति मैले तपाईँलाई जानकारी गराउन चाहेँ भने अब आन्दोलन कस्तो बन्छ त, के गर्ने हो त हगि? अब चाहिँ के अरे थोत्रो गाग्री चाहिँ अब नगर प्रमुखज्यूले के अरे प्रधानमन्त्रीज्यूलाई दिने होइन, तपाईँहरूले डेट पनि थाहा पाउनु भयो होला होइन, है तपाईँहरूले थाहा पाउनु पनि भयो होला। त्यस कारणले गर्दाखेरि अब के गर्ने भन्ने चाहिँ कुरामा तपाईँहरू हामी सबैजना सचेत हुने बेला छ है। अब माघ 6 गते है आन्दोलन थोत्रे गाग्री माघ 6 गतेदेखि सुरु हुनेछ। खानेपानीको आन्दोलन साङ्केतिक र सभ्य शैलीमा दबाब। 6 गते भानुचोकमा सबैजना साथीहरू उभिने है। 7 गते काठमाडौँ गएर पत्रकारहरूलाई सुनाउने, 8 गते मन्त्रालयमा छिर्ने र मन्त्रीज्यूहरूलाई भेट्ने। ल अब सबैजना साथीहरू चाहिँ काठमाडौँमा हुनुहुने तमाम साथीहरूलाई आह्वान गर्न चाहन्छु, यो आन्दोलनको लागि तपाईँ हामी सबैजना तयारी हुनुपर्छ। यो चाहिँ धरानको लागि मात्रै होइन, यो चाहिँ जुन प्रकारको धरान हामीले चाहिँ तपाईँको यो धराने जनता काकाकुलमा छौँ यो मात्रै होइन साथी हो, यो चाहिँ नेपालै अधिराज्य भयो। आज तपाईँको फोकट्टे ठाउँमा अरबौँ अरब तपाईँको चाहिँ है बिना तपाईँको चाहिँ नि भनौँ न कामको ठाउँमा अरबौँ लगानी गरेर है भ्यू टावरहरू बनाउने, तर जनताले पानी खानु नपाउने, अनि यहाँ धरानमा आएर धराने जनतालाई बेइज्जत गर्ने कि तिमीहरूले चुन्न जानेनौ मेयर, अब गाग्रीबाट पानी ल्याएर खाऊ भन्दै तपाईँको चाहिँ नि त्यस्ता बोल्ने, यो चिजको लागि अब अन्त्य गर्नुपर्छ मित्रहरू। त्यस कारणले मेरो सबैजनालाई अनुरोध छ, अब तपाईँ हामी अब पनि जागेनौँ भने चाहिँ कहिले जाग्ने है। र तपाईँहरू सबैजना साथीहरू कहाँबाट कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले कसरी सहभागी बन्ने यो आन्दोलनमा भन्दाखेरि धेरैभन्दा धेरै यो भिडियोलाई सेयर पनि गर्नु सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ है। 6 गते माघ 6 गते आन्दोलन सुरु हुन्छ धरानको भानुचोकमा साङ्केतिक। 6 गते के अरे हाम्रो चाहिँ यता सुरु हुनेछ, खानेपानीमा हुनेछ। 6 गते भानुचोकमा, 7 गते काठमाडौँमा पुगेर पत्रकार सम्मेलन गरेर थोत्रो गाग्री प्रदर्शन हुन्छ साथीहरू। 8 गते मन्त्रालयमा लगेर हामी त्यो भाँडो दिने हो। त्यस कारणले गर्दाखेरि मित्रहरू तपाईँ हामी सबैजना एक हुन आवश्यक छ। तमाम काठमाडौँवासी धरानलाई माया गर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू त देशलाई माया गर्नुहुने तपाईँहरू सबैजना हुनुहुन्छ। यो धरानको मात्रै मैले सवालको कुरा गरेको छुइनँ, हेर्नुहोस् यो धरान एउटा प्रतिनिधि मात्रै हो। त विकासलाई कसरी खिल्ली उडाएका छन्, कसरी चाहिँ आज यसको मूल्याङ्कन गरेका छन् भन्ने हाम्रा प्रधानमन्त्रीज्यूले जसरी मूल्याङ्कन गर्नुभयो नि कि एउटा टावर बनाउँदा कतिले रोजगार पायो भन्दा इँटा फ्याक्ट्रीले रोजगार पायो, मिस्त्रीले ज्याला पायो है, बालुवा बोक्नेले बालुवा निकाल्ने पायो भन्दै यस्तो खालको तपाईँको चाहिँ नि उत्तर दिएर जनतालाई जुन प्रकारको भ्रम छरेका छन् यो चिजको भण्डाफोर गर्न आवश्यक छ। र यी भ्रष्टहरू सबै एक हुन्छन्। हेर्नुहोस् तपाईँहरूलाई एउटा म के कुरा बताउन चाहन्छु भने यी सबै मिलेर यिनीहरू दबाउन खोजिरहेका छन्, दबाउन खोजिरहेका छन् र दबाएको दिन यो जनतालाई हामीलाई तपाईँको शास्तिमा राख्ने यिनीहरूको पुरानै पञ्च तपाईँको चाहिँ नि भनौँ न प्रपञ्च हो। यो प्रपञ्चलाई हामीले बुझ्नुपर्छ र मात्रै हाम्रो देश समृद्धि हुनेतिर लाग्छन् मित्रहरू।
अब तपाईँ हामीले कसरी हुन्छ है, तपाईहरुलाई विशेष आह्वान छ। काठमाडौँमा हामी करोडौँ साथीहरू हुनुहुन्छ, त्यहाँ तपाईहरुले एउटा ठुलो नागरिक स्तरबाटै दबाब सिर्जना गर्नका लागि तपाईहरु आउनुपर्छ। यहाँ पार्टीको मात्रै कुरा गरेर हुँदैन है। आज चाहे तपाईँ इमान्दार रूपमा काङ्ग्रेसकोमा हुनुहोस्, एमालेको पार्टीको हुनुहोस्, तर तपाईँलाई पनि यो देश बन्दाखेरि फाइदा छ। हेर्नुहोस्, सबैलाई फाइदा छ है। तर तपाईँको एकजना दुईजना नेतालाई तपाईँले जबसम्म फाइदा बनाइराख्नुहुन्छ नि, तबसम्म तपाईँको आउने पिँढीलाई, तपाईँको चाहिँ नि हुनेवाला पिँढीलाई कसैलाई फाइदा हुनेवाला छैन। त्यही भएर पनि तपाईँहरूलाई आह्वान गर्न चाहन्छु कि अब यो आन्दोलनलाई सशक्तिकरण गरेर लानका लागि चाहिँ तपाईँहरू हामी सबैजना एक हुन आवश्यक छ र एक हुनका लागि चाहिँ मैले तपाईँहरूलाई मजबुत साथ आह्वान गर्न चाहन्छु। अब यो तपाईँको चाहिँ थोत्रो गाग्री आन्दोलन है, थोत्रो गाग्रो आन्दोलन यति व्यापक हुन्छ कि त्यो आन्दोलनको तपाईँको चाहिँ नि प्रभावले आज यी भ्रष्ट दलाल सरकारहरूलाई तपाईँ हामीले ठुलोभन्दा ठुलो आज चाहिँ तपाईँको चुनौती दिनु परेको छ। र आउने दिनमा त जनताले भोटबाट पनि दिनेछ, किनभने यिनीहरूको सबै कालो करतुत थाहा भइसकेको छ। त्यस कारणले गर्दाखेरि सबैजना साथीहरू सचेत बनाऊ, सचेत बनाऊ र सचेत हुनका लागि सबैजनालाई अनुरोध पनि म गर्न चाहन्छु। र अब हामीले अहिले नै हो, जति सक्दो गर्ने अहिले नै हो। अब हामीलाई एकदम ढिलो हुन लागिसकेको छ। समय ढिलो भयो भने तपाईँ हाम्रो आउने पिँढीले हामीलाई हेर्नुहोस् कुन प्रकारले मूल्याङ्कन गर्छ, त्यो तपाईँ हामीले बुझ्न आवश्यक छ। र त्यो चिजको लागि पनि म तपाईँहरू सबैजनालाई विशेष अनुरोध गर्न चाहन्छु साथीहरू। र जतिजना तपाईँहरूले यो युट्युब हेर्नु भएको छ, सबैजनाले बुझ्नु भएको छ, त्यसको लागि पनि म तयार गरिदिनु होला। र अब यो राज्यले सरकारले के गर्छन् भन्दाखेरि हेर्नुहोस्, विभिन्न कानुन बनाएर चाहिँ आज तपाईँ हामीले आफै देश बनाउँछु भन्दा पनि नदिने कानुन बनाउनु भन्छ। यो श्रमदानमा तपाईँको मुद्दा लाउनु भनेको के हो त? यहाँ हेर्नुहोस् होला, यिनीहरूले बजेटमा यत्रो यत्रो भ्रष्टाचार, अरबौँ भ्रष्टाचार, करोडौँ भ्रष्टाचार भयो भनेर उजुरी हाल्दा त्यहाँ तपाईँको चाहिँ नि एउटा पत्र दिनु। म आफै पनि तपाईँले देख्नु भएको छ, विगतमा भिडियो पनि हेर्नु होला, अख्तियार दुरुपयोग अनुसन्धानमा दुईचोटि पुगिसके। यहाँको भ्रष्टाचारको विषयलाई लिएर खोइ त सुनाइ भयो त, एउटा तपाईँको चाहिँ नि चिठी काट्यो काटेन नि। तर आज हामीले पानी ल्याउँदा तपाईँको मुद्दा लाउने, अख्तियारमा उजुरी गर्ने, अस्ति पनि तपाईँलाई मैले भने 5वटा मुद्दा लगाएको थियो, त्यसको लिखित जवाफ लेखेर पठाउँदै पठाउँदै फेरि अहिले अब आयो फेरि। यसले के देखाउँछ भन्दाखेरि चाहिँ हाम्रो देश सधैँभरि यस्तै भइरहोस्, यसरी नै जाओस्, विकास नहोस् होइन, जनताले विदेशी ऋण ल्याएर जनताको ढाड सेकियोस्, जनतालाई कहिले पनि समृद्धि र तपाईँको चाहिँ विकासको बाटोमा नलागोस्, यही छ जनता। हामी तपाईँ सबैजनाले बुझ्न आवश्यक छ मित्रहरू। त्यस कारणले गर्दाखेरि सबैजनालाई मेरो आह्वान छ, अब पनि नजुटे कहिले जुट्ने, त्यस कारणले गर्दाखेरि जुटौँ, सबैजनालाई आह्वान छ। तपाईँहरू हामीले नै यो देशलाई बनाउनका लागि, एक हुनका लागि म सम्पूर्ण देश विदेश रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूमा अनुरोध गर्न चाहन्छु कि काम गर्छु भन्ने मान्छेलाई यसरी रोक्न खोज्छ, मुद्दा लाउँछन् भने तपाईँ हामीले पनि अब जवाब दिने बेला छ। किनभने जनताको अदालतभन्दा ठुलो अरू केही हुन सक्दैन साथीहरू। जनअदालत भनेको कहिले यसमा पेशी लाग्छ भन्दा 5 वर्षमा एकचोटि लाग्छ। त्यो तपाईँको हरेक तपाईँको चाहिँ नि नागरिकलाई न्यायाधीश हुने अधिकार आउँछ 5 वर्षमा एकपटक। त्यतिखेर तपाईँले गरेको न्यायले आउने पिँढीलाई र तपाईँलाई स्वयंलाई पनि त्यसले चाहिँ अक्सर पुग्ने भएकोले गर्दाखेरि तपाईँले हामीले सचेत भएर चाहिँ लाग्न आवश्यक छ। र लाग्नका लागि पनि मेरो सबैजनालाई अपिल गर्न चाहन्छु, सबैजनालाई यो भिडियो हेरेर समीर तामाङ ड्रास्टिक भ्लगलाई हजुरहरूले जति सक्दो सेयर गरेर, च्यानललाई सब्सक्राइब गरेर होइन तपाईँहरूले साथ समर्थन दिँदै जानुहोस्। किनभने तपाईँ हामीले अब सूचनाको क्रान्ति है, इन्फर्मेसन टेक्नोलोजी क्रान्ति गर्न आवश्यक छ। सबैजना साथीहरूलाई यति भन्दै म तपाईँहरूलाई तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय नेपाल, जय मातृभूमि।